अघिदेखिको कन्टिन्यू गर्नुपर्छ कि एउटै सुरु त गरेदेखि लास्टसम्मको?
ल।
भयो। कुर्सी यहाँ राखौँ ल। यो होइन,
कोही छ नि हाम्रो
खोइ त म सर्ट लाएर आउनु पर्यो है।
बलबहादुर भाइ कता गएछ?
खै कता कता गएको छ।
यार देखो वो मूवी में सही जाओ बोला देखे यो तो गाँव में ही है कि बात तो फलाना आदमी है। हमारे एक ठो नहीं है।
रात नहीं खेले तुम खींचो अब।
र साथसाथै हाम्रा मित्रजनहरू
सर अलिक पछाडि जानुपर्छ मलाई।
भिडियो
भिडियो रेडी भयो?
छैन,
रेडी।
रेडी हो बोल्दै गरेको नि
सबै निकाल्नु पर्यो।
भयो। उपस्थित हुनुभएका मिलिजुली समाजका अध्यक्ष महोदय, सचिव, कोषाध्यक्ष, साथसाथै सदस्यवर्गहरू र अन्य मित्रजनहरू, आज हाम्रो मिलिजुली समाजका अत्यन्तै मिलनसार भाइ प्रतीकको विदाई गर्ने एउटा प्रोग्राम गरिएको छ। हामीलाई दुःख लाग्छ उहाँलाई यसरी विदाई गर्नुमा। हाम्रो पनि आँखाबाट देखावटी होइन, भित्री आत्माबाट आँसु झरिरहेको छ। सायद हामी जति पनि बाहिर खुसी छौँ, भित्र त्यति खुसी छैनौँ। विदाई भनेको एउटा आफ्नो परिवारदेखि लिएर साथीभाइदेखि लिएर सम्पूर्ण हामी जति पनि मान्छेहरू छौँ, विदाई गर्नु जतिको नराम्रो केही पनि होइन जस्तो लाग्छ। र हाम्रो प्रतीक भाइ त अझ हाम्रो यस समाजदेखि लिएर हाम्रो मेसको पनि एउटा मेम्बर हुनुहुन्छ, उहाँलाई हामी विदाई गर्दैछौँ। भोलिको फ्लाइट छ उहाँको र हाम्रो मिलिजुली समाजका साथीहरूले पनि यही केही प्रोग्रामहरू बनाउनु भएको छ। र उहाँको विदाईको लागि सबभन्दा पहिले त म प्रतीक भाइलाई यो कुर्सीमा आएर आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र साथसाथै ताली बजाइदिनु हुन ल।
ए त्यहाँ ऊ भिडियो क्यामेरा फेरि।
नमस्ते गरेको उहाँ नै हो र बस्नु होला। यस विदाई कार्यक्रमको लागि अध्यक्ष, सचिव, कोषाध्यक्षज्यूलाई पनि यहाँ ध्यानाकर्षण गराउँदछु र अध्यक्ष महोदय महल दाईले त्यो खाता उडाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथसाथै ताली र गाना। र हाम्रो सचिवज्यूलाई त्यो रातो अबिर र हाम्रो कोषाध्यक्षलाई उहाँको मेसप्रतिको लगानी र उहाँले के कति र कसरी जोड्नु भएको छ, उहाँको आफ्नो नगद लिएर जाँदै हुनुहुन्छ, त्यो प्रमाण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र सुरु गरौँ हाम्रो अध्यक्ष महोदय महोदयबाट खाता र साथसाथै ताली।
निकालेर ल।
ताली लगाउनु, ताली लगाउनु।
प्रतीक बहादुर राईज्यूले आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ताली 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 ताली।
र घर फर्कने गरेको छ साथीहरू गर्दछु।
आँसुको त छैन कुनै सीमा, सात समुद्र पारीमा छु तिमी गाउँ बेसीमा, सात समुद्र पारीमा छु तिमी गाउँ बेसीमा।
र इच्छुक महानुभावहरूले उहाँलाई अबिर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिम्रै न्यासो लाउँछ मेरी निर्माया। जति टाढा भयो त्यति माया बढ्दो रहेछ, जति टाढा भयो त्यति माया बढ्दो रहेछ, सानो लाग्थ्यो मुटु
र अबिर भए इच्छुक साथीहरूले हाम्रो प्रतीक भाइलाई लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले
इच्छुक हुने हाम्रो
दाइलाई लाउन मिल्दैन नि।
लिउन सबैले एक एक
अहिले जीवन दाइ।
लाइनमै आउनु।
हाल्नुभएको?
ए लगाइदिनु भएको?
लगाइदियो हुन्छ
पहिलो कुरो त हात मिलाउँ है। अब
एकछिन राम सर, त्यतिकै है राम सर।
घर फर्किँदै हुनुहुन्छ, राम्ररी जानु होला, बिएससी गर्नु होला, आफ्नो लाइफ अथवा के भनौँ अब यति साह्रो चाहिँ नभनौँ, अब आफ्नो लक्ष्य पुरा गर्नु होला, नेपाल गएर पनि है। अब अरू त केही भन्न सकिएन।
क्यामेरा चाहिँ फोकस यतैतिर है अब चाहिँ।
एकछिनपछि अबिर हालिदिन पनि किन कन्जुसी गर्नु, आफ्नै साथीभाइ हुन्।
ल ल ल, हाम्रो यसो सदस्यहरू।
जाने पार्टी पऱ्यो, त्यो पनि लाइनमा बसेको। जाने पार्टी परेको।
म छु नि त बाँकी। जाने पार्टी परे पनि लाउनु त पऱ्यो नि होइन।
लास्टै भएको छ मेरो पाला।
गालो छ।
म बाँकी नै छु अनि।
फोटो लिने।
म बाँकी नै छु अनि।
ऊ त आउनै बाँकी रहेछ।
तपाईँ त साँच्चै कहाँ हराउनु भएको हौ? कस्तो उँधो लगाइदिनु भएको?
अलिकति हाल्नु पर्छ।
ल है त साथी, शुभयात्रा है, राम्रोसँग जानु होला, छिटो छिटो बिहे गरिहाल्नु है।
बिहे
बिहे भनेको एकदमै इम्पोर्टेन्ट हो क्या, छिटो छिटो गर्नु है। मेरो तर्फबाट
इम्पोर्टेन्ट नभनौँ होइन, अब बिहे भने गरौँ न अब कुनै दिनमा होइन। अहिले अब के बिहे गर्न जान्ला
एकदम सिम्पली खतरा निस्केको छ है। रातो टिकाले बहुत म्याच गरेछ राम्रो।
दाइले
राम्रो छ है, म्याच गरेछ।
यहाँदेखि लगाउनु पर्थ्यो, यस्तो सुहाउँछ यार है।
धन्यवाद। हाम्रो विदाई कार्यक्रम को हल्का रूपमा सकिएको घोषणा गर्दछु र इच्छुक उहाँहरूसँग सेल्फी लिनु हुन इच्छुक हुनेले आएर सेल्फी लिन सक्नुहुन्छ। र म तपाईँहरूको मनपर्ने प्रिय मित्र र यस कार्यक्रमको उद्घोषक सन्दुक राई र क्रमिक रूपमा हाम्रो प्रोग्राम सुरु हुन्छ।
क्यामेरावाला मोबाइल खै, अर्को मोबाइल दियो फोटो खिच्न के, भिडियो पनि हुन्छ क्यामेरा पनि हुन्छ।
भिडियो बन्द गर्दा हुन्छ, भिडियो बन्द गर्दा हुन्छ क्या।
एक एकजना गर्दै खिचौँ त ल।
सबैजना निकाल्नुपर्छ क्या, सबैको निकाल्नु न, जतिजना सबैजना।
क्यामेराम्यान म छु नि यहाँ, किन चिन्ता मान्नु हो? नाच्ने भयो त हौ ठाडो त यार।
काट्यो
जति टाढा भयो त्यति माया बढ्दो रहेछ।
आखिरी पैसा लाग्दैन, धेरै भयो भने डिलिट गर्ने त हो नि।
हान्नु हान्नु, यहाँ चाहिँ बाँकी नै छ।
म त दोस्रो क्यामेरा
यो मन साह्रै पाक्छ सानो, यो मन साह्रै पाक्छ, यो मन साह्रै पाक्छ सानो, यो मन साह्रै पाक्छ।
कति हाने हाने।
धन्यवाद। र हाम्रो यस संस्थाका केही सदस्यहरू आफ्नो सिग्नेचर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र आजको यस हाम्रो मिलिजुली समाजका 7जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म केही कुराहरू सोध्न लागिरहेको छु। उहाँ हुनुहुन्छ पहिलो व्यक्ति विद्येश्वरी रावल, उहाँलाई उहाँको केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्येश्वरी रावल, बिहारी रावल, सरी बिहारी रावललाई माइक्रोफोन हस्तान्तरण गर्दछु। हजुरलाई कस्तो लाग्छ? उहाँको पनि राम्रै भनाइहरू आयो र यसै गरी हाम्रो नयाँ सदस्य हुनुहुन्छ हरिबहादुर राई, सरी हरिबहादुर रुच्चा, उहाँलाई पनि केही प्रश्नहरू सोध्न लागिरहेको छु। उहाँ यो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिबहादुर रुच्चाज्यू जहाँ भए पनि यस स्टेजमा चाँडोभन्दा चाँडो आइदिनु होला। धन्यवाद।
यो धेरै खुसी लाग्यो होइन, यस्तै राम्रो काम गर्दै जानुपर्छ है।
र यसै गरी तेस्रो व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ धर्मेन्द्र कुमार। उहाँलाई पनि हाम्रो यो मिलिजुली संस्था कस्तो लाग्छ केही दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई पनि राम्रो लागेको छ, त्यति बुझाउनु भएछ, सबैले समूह गठन चलाउनु भएछ।
उहाँको पनि पर्फर्मेन्स राम्रै आएको छ। र यसै गरी हाम्रो चौथो सदस्य हुनुहुन्छ विदेश्वरी रावत, उहाँलाई पनि केही कुराहरू सोध्न लागिरहेको छु, कस्तो लाग्छ हजुरलाई? र हजुरलाई विदेश्वरी रावतले पनि राम्रो पर्फर्मेन्स दिनुभयो, स्वागत। र यसै गरी हाम्रो आत्मीय भाइहरू हुनुहुन्छ तिनजना, श्याम राई।